हेलो नमस्कार सबैजनालाई, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। मेरो पनि ठिकै छ। हाल म मलेसियादेखि र नेपालदेखि आउने साथीहरूको लागि केही इन्फर्मेटिभ भिडियोहरू बनाइदिउँ प्लान्टेसन सम्बन्धी भनेर आज आइतबार छुट्टी पनि थियो, अनि यसो साथीहरूको लागि यसो एउटा भिडियो बनाइदिउँ भनेर आएको। अब सबैजना सन्चै आराम हुनुहुन्छ होला, कहाँदेखि हेर्दै हुनुहुन्छ? त्यस्तै मलेसियाको बारेमा म भिडियोहरू पनि बनाइरहेको छु साथीहरू। मेरो भिडियो मनपर्छ भने सबैजनाले लाइक सब्सक्राइब पनि गर्नु होला, युट्युबमा पनि फेसबुक पेजमा पनि। र प्लान्टेसन सम्बन्धी काम कतिपय म मेरो साथीहरूको अनुभव पनि सेयर गर्छु, अनि मलाई थाहा भएको कुरा पनि, अनि कस्तो काममा आउने कस्तो काममा नआउने यसको विषयमा म तपाईँहरू सबैलाई सेयर गर्छु। यो फर्स्ट अफ अल यो 2025 फेब्रुअरी 1 तारिकदेखि तपाईँहरूको मलेसियामा 1700 बेसिक हुँदैछ। 1700 बेसिक कस्तो कमीले गर्नु 1700 बेसिक हुँदैछ। अनि 1700 बेसिक हुँदैछ साथीहरू। अनि हिजो बेलुका मैले फेसबुकमा टिकटकमा देखिरहेको थिएँ, युट्युबमा, अनि प्लान्टेसन सम्बन्धी कामको 1700 जनाको डिमान्ड गएको रहेछ नेपालमा। अनि त्यसको बारेमा केही नेपालदेखि आउने साथीहरूको लागि केही जानकारी दिउँ भनेर। प्लान्टेसनको बारेमा कस्तो खालको काम भन्दा साथी, यहाँ प्लान्टेसन भनेको ओइल कम्पनी, ओइल फ्याक्ट्रीमा हो। ओइल फ्याक्ट्रीमा कस्तो भन्दा तपाईँहरू नेपालीहरूले त जस हो फ्याक्ट्रीभित्र लगाउँदैन, फ्याक्ट्रीभित्र अर्कै मान्छे हुन्छन्। तपाईँहरूले लगाउने भनेको कस्तो भन्दाखेरि जङ्गलमा पम ओइलका ठुला ठुला रुख हुन्छन्। प्रायः कम्पनी मलेसियाको सबभन्दा ठुलो कम्पनी ओइल कम्पनी नै हो, पम ओइल कम्पनी। चलेको पनि धेरै चलेको पनि पम ओइल कम्पनी नै हो। र तपाईँहरूले कसो भन्दा नेपालदेखि ल्याउँछ, नेपालदेखि ल्याएपछि सिधा तपाईँहरूले वन जङ्गलमा अब पम ओइलको रुखहरूको छेउछाउमा तपाईँहरूले त्यहाँ छोडिदिन्छ। अनि त्यहाँ छोडे लगाएर तपाईँहरूलाई काम गर्नुपर्छ। काम पनि कस्तो खालको भन्दाखेरि तपाईँहरूको मलेसियामा त थाहा भएको साथीहरूलाई ठिकै छ, थाहा नभएको दिनमा दुई पटक एक पटक पानी परिरहेको छ। कुनै दिन त हप्ता दिन कन्टिन्यू पनि पर्छ, 4-5 दिन कन्टिन्यू पनि पर्छ पानी। अनि कस्तो भन्दाखेरि तपाईँहरूलाई वनमा लगाइदिन्छ होइन, तपाईँहरूलाई पम ओइलको रुखमा छ, रुखमा पम ओइल काट्नुपर्छ। अनि पम ओइलको जो फल हुन्छ त्यो चाहिँ तपाईँहरूले गाडीमा लोड अनलोड गर्नुपर्छ देखि लगाएर त्यस्तो काम हुन्छ। अनि त्यसमा कस्तो खालको अनि कस्तो ठिक हुँदैन होला भन्नुहुन्छ भन्दा म भन्छु यहाँ मलेसियामा सबैभन्दा हार्ड काम, धेरैभन्दा ह्याभी काम र सबैभन्दा गाह्रो काम, अनसेफ काम होइन, कुनै आफ्नो यो शरीरको ठेगान नभएको काम भनेको यो प्लान्टेसन सम्बन्धी नै हो। धेरै हेभी काम हुन्छ। अब अलिक तागत बलियो भएको साथीहरूलाई त ठिकै होला, तपाईँहरूको क्विन्टल क्विन्टलका पम ओइलका रुखहरू फलहरू उठाएर गाडीमा अनलोड गर्न त गाह्रो छ। त्यही भएर जसोतसो म नेपाली साथीहरूले नआउनु नै बेस भन्छु, एकदम गाह्रो काम हो। तपाईँहरूलाई सेलेरी 1700 भएको छ भनेर खुसी नहुनुहोस्, त्यसको लागि पनि म भिडियो बनाउँछु। कम्पनीले 1700 बेसी भए लगतै तपाईँहरूको 150 रिङ्गेट काट्ने फरेनरको लागि, नेपालीहरूको लागि भन्ने मैले सुनेको थियो। यसको लागि पनि म अर्को भिडियो बनाउँछु। र पम ओइलको काम त त्यही हो, अब लास्टै हेभी काम हुन्छ तपाईँको। पम ओइल सम्बन्धी काम वनमा छोडिदिन्छ, कसैको वनमा जङ्गलमा रुम बनाइदिएको हुन्छ, यस्तो त्योहरू के अरे कन्टेनरहरूमा। अनि मेरो तिनजना साथीहरू थिए, उनीहरूको अनुभव म सेयर गर्छु। उनीहरू चाहिँ पहिला नेपालदेखि आएछन् 3.5 लाख रुपियाँ खर्च गरेर 2 वर्ष पहिले। अनि 2 वर्ष पहिले आए लगतै उनीहरूलाई ठिकै होला, कुनै जानकारी नलिकन यो बारेमा प्लान्टेसनको बारेमा अब राम्रै होला काम यताउति भनेर आएका रहेछन्। प्लान्टेसन उनीहरूले जस्तो सोचे त्यस्तो भएन। 3.5 लाख खर्च गरेर 6-6 महिना लागेछ भिजा आउन पनि। अनि उनीहरू आएछन् र सिधा कम्पनीको मान्छेले सिधा वनमा जङ्गलमा छोडेछ। अनि यस्तो कन्टेनरमा रुम रहेछ, कन्टेनरमा रुम बनाइदिएको रहेछ। न उनीहरूको राम्रो खाना, न खानाको थल, न बस्नको थल, अब कामको काम, अनि त्यही माथि हेभी काम, जङ्गलमा काम। तपाईँको यहाँ विषादी विषादी सर्प हुन्छन् मलेसियामा, ठुला ठुला सर्पहरू हुन्छन्, त्यही भएर जङ्गलमा बसेर काम गर्नुपर्ने। अनि सर्पको डर, तपाईँको हप्तामा पानी परिरहेको छ, तपाईँको भलबारीको डर। उनीहरूको त लगभग एक दिन हप्ता दिन लगातार पानी आएछ, त्यति बेला चाहिँ उनीहरूको रुम सोम सब रुमसहितै बाढीले बगाएछ, जङ्गलको बिचमा डुबाएछ। त्यस्तो भन्नु, त्यस्तो सेयर गरेको थियो साथीहरूले। र पक्कै म नआउनु भन्छु यस्ता यस्तै कामभन्दा अब साउदी कतातिर अलिकति हार्ड कामभन्दा स्मार्ट काम सिक्नुहोस् होइन। गाडीको लाइनमा धेरै राम्रो हुन्छ कमाइ। म पनि पहिला कतार बसेको, 4 वर्ष कतार बसेको, त्यहाँदेखि यहाँ नेपाल आएको। अनि यो वेयर हाउस सम्बन्धी अनुभव चाहिँ थिएन मलाई, काम ठिकै हुन्छ भनेर आएको थिएँ। अनि काम ठिकै भयो मेरो, कुनै कुनै कम्पनी त राम्रो हुन्छ, तर अहिले प्रायः 95% कम्पनीहरू यस्तै कचरा नै हुन्छ, ओभर टाइम नचल्ने, टाइममा सेलेरी नदिने होइन, त्यहाँमाथि काममा डल्ने, यस्तो यस्तो प्रेसर हुन्छ। त्यहीमाथि अब साथीहरूले काम मन नपरेर चाहिँ भागिदिन्छन्। अहिले मलेसियामा पासपोर्ट राख्न पाउँदैन कम्पनीले, कुनै कुनैको त राख्छ, अब हाम्रो कम्पनीमा चाहिँ कसैको राखेको छैन। ठ्याक्क भिजा लगाइदिएपछि चाहिँ ठ्याक्क दिन्छ। तपाईँहरू त्योभन्दा यहाँ साढे अहिले त लगायत 1700 बेसी भएर तपाईँहरूले नेपालमा एजेन्टहरूले लगाएको लिन्छ, कति लिन्छ, 4.5 लाख 5 लाख लिन्छ। तपाईँहरूलाई त्यसैमा बरु 1-1.5 लाख 2 लाख रुपियाँ 2-3 लाख रुपियाँ थपेर बरु युरोपतिर जानुहोस्, केही स्मार्ट काम सिक्नुहोस् होइन, गाडी ड्राइभिङ लाइसेन्स सम्बन्धी होइन, केही राम्रो काम सिकेर होटल लाइन सम्बन्धी काम सिक्नुहोस्। त्यस्तोमा यस्ता यस्तैमा आएर कुनै फाइदै छैन मलेसियाको। जति जस्तो सुकै हालत भएको मान्छे यो प्लान्टेसन सम्बन्धी काममै नआउनु। म त भन्छु मलेसियामै काममै नआउनु। मलेसियाका मान्छे त्यस्तै हुन्छन्, तपाईँहरूलाई थाहा नै छ, कालेहरू हुन्छन्। अहिले त पहिलेभन्दा धेरै कम भएको छ, तर पनि प्रायः त हाम्रो जोरबारहरूतिर चाहिँ यस्तै छ अरे। अनि सेक्युरिटीहरू दाइहरूलाई उस गर्ने, मेरो पनि पहिले यहाँ कम्पनी हामी ड्युटी गएको, अनि तपाईँको यहाँ हाम्रो एउटा तान्जुङ भन्ने कम्पनीको दाइहरू हुनुहुन्थ्यो, उहाँहरूको रुममा कालेहरू आएर सबै लुटपाट गरेर भागेछन्। अनि त्यही भएर अनसेफ छ यहाँ, एकदम अनसेफ छ, काम हेभी छ। तपाईँहरूलाई 1700 बेसी चाहिएन, 50,000, 50,000 मजाले बच्छ, ओभर टाइम चल्यो भने 60-70 हजार बच्छ। तर सोच्दै नसोच्नु, त्यो चाहिँ हुँदै हुँदैन यहाँ। कसो भन्दाखेरि तपाईँको ओभर टाइम भने भए पनि रासन पानी टन्नै पर्छ, रासन पानी पनि जान्छ पैसा, अब खानै पऱ्यो, काम गर्न आएको हेभी काम गरेपछि खानै पऱ्यो होइन। त्योभन्दा साउदी कतातिर जानु, साउदी कतातिर बरु लेबर काममै गए पनि कम्पनीले खाना प्रोभाइड गर्छ, खाना प्रोभाइड गर्छ, प्लस तपाईँको सेलेरी पनि 1000-1200 दियो भने मजाले बच्छ, आनन्दले काम गर्न पाइन्छ। यहाँ भने त अनसेफ काम, केही सेफ्टी छैन। यहाँ वर्करको लागि त्यति दिँदा फरेन वर्करलाई त्यो प्राथमिकता दिँदैन कि मान्छेहरू नै त्यस्तै छ, अर्को दुःख मर्का नबुझ्ने होइन, काममा प्रेसर दिने त्यस्तो छ। त्यो भएर यो प्लान्टेसन सम्बन्धी काममा नआउनुहोस्। तपाईँहरूको प्लान्टेसन भनेको तपाईँको यो ठुला ठुला यो पम ओइलको फलहरू उठाएर लोड गर्नुपर्छ, क्विन्टल क्विन्टल 80-90 केजीको यहाँ भारी सामान हुन्छ। त्यही भएर तपाईँहरूको यहाँदेखि रोग जम्मा गरेर जानुभन्दा कि स्मार्ट काम सिक्नुहोस् नेपालमै। अब नेपालमा त के गर्न सकिँदैन भने गर्न सकिन्छ, तर यदि बाहिरै जाने भएपछि चाहिँ त यो केही स्मार्ट काम सिक्नुहोस्, होटल लाइन सम्बन्धी काम सिक्नुहोस्। बरु तपाईँहरूले मलेसियामा खनाउने पैसा 1-2 लाख एक्स्ट्रा तिरेर बरु अलि युरोपतिर अलि बुझेर जानुहोस्, त्यो भन्छु म। मेरो जानकारी नै यही हो। र तपाईँहरूले 1700 बेसिक भएको छ भनेर खुसी नहुनुहोस्। म तपाईँहरूको 1700 बेसिक भएको छ, कम्पनीले 150 रुपियाँ फरेनरहरूको लागि 150 रुपियाँ काट्दैछ, यसको बारेमा म भिडियो बनाउँछु, अर्को भिडियो बनाउँछु। र यो भिडियो यदि मन परेछ भने सबैजनाले उस गर्नु होला। म फेसबुक पेज पनि छ मेरो, अनि ऊ पनि छ, युट्युब च्यानल पनि छ, सबैजना हेर्छ, जसले हेर्नुहुन्छ त्यो साथीहरूले त्यसको बारेमा सबैले बुझ्नु होला राम्ररी। यो मेरो भिडियो एकदम सूचना, एकदम जानकारी भिडियो बनाएको छु र प्लान्टेसनको बारे कम्पनी नआउनु नै राम्रो हो, नआउनु नै भन्छु। किनकि तपाईँहरूलाई जस्तो भन्नुहुन्छ त्यस्तो छैन मलेसिया। तपाईँहरू साउदी कतार जानुहोस्, त्यहाँ अरूहरूको लागि पनि मजाले सुरक्षा छ, ठाउँ सेफ छ, होइन? कमाइ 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 भयो भने तपाईँ शान्त हुन्छ। तपाईँहरूले 2-4 हजार रुपियाँ एक्स्ट्रा पैसा कमाउँछु, ए बेसी भरो बढ्यो भन्दा बित्तिकै तपाईँहरू यहाँ आएर त्यो उस नगर्नु। यसको बारेमा म भ्लग भिडियोहरू पनि बनाउँछु तपाईँहरूको। म अर्को लगभग 1 तारिकतिर गएर तपाईँहरूको सामान कतिको महँगो छ, पहिला कति महँगो सस्तो सामान थियो, अहिले कति महँगो छ, त्यसको बारेमा म भिडियो बनाउँछु। अनि यहाँ साथीहरू, हाम्रो मलेसियामा हुने साथीहरूको लागि मलेसिया कस्तो छ भनेर तपाईँहरूलाई सबै दिन्छु। म भन्छु तपाईँहरू मलेसियै नआउनु। मलेसिया भने यस्तो ठाउँ छ नि तपाईँहरूको, न अर्काको लागि सुरक्षा छ न ऊ छ, कुनै मतलबै हुँदैन। त्यो तपाईँहरू आफ्नो काम गर्नुपर्छ, काममा पेलिनुपर्छ। तपाईँको यो आर्टिजन प्लान्टेसन सम्बन्धी काम झन् यहाँ मलेसियाभरिको सबैभन्दा हार्ड काम हो, एकदम हार्ड काम एकदम। तपाईँहरू यहाँदेखि उयो रोग बनाएर रोग लगाएर जाने, अब महिना दिन पनि राम्रो काम गर्न सक्नुहुन्न प्लान्टेसन सम्बन्धी काममा आउनुभयो भने। त्यही भएर नआउनु। 3-4 लाख रुपियाँ, 4-5 लाख रुपियाँ खर्च गरेर आउनुभन्दा 2-4 लाख रुपियाँ खर्च गरेर मैले भनेँ नि, युरोप जानुहोस् बरु। युरोप गएपछि तपाईँको भविष्य बन्छ, तपाईँहरूको परिवारको भविष्य बन्छ, कमाइ हुन्छ राम्रो ठाउँमा गएपछि। तपाईँहरू मलेसिया जस्तो म त आएँ, अब मेरो 2 वर्ष भयो, अब लगभग 1 वर्ष थपेर 1 वर्ष थपिसकेको छु, धेरै पनि छैन। अब उस गरेर म पनि अब बाहिरतिर युरोपतिर ट्राई गर्ने सोचमा छु। साथीहरू, तपाईँहरूको लागि एकदम सूचना मूलक भिडियो बनाएको छु। अब त्यही भिडियो म यो कम्पनी अरू कम्पनी हो त्यो 1700 बेसी भए लगत्तै 200 150 रुपियाँ काट्ने भनेको छ, यसको बारेमा भिडियो बनाउँछु। तपाईँहरूले मलेसियाको बारेमा सबै भिडियो बनाउँछु।